त्यही बच्चालाई पनि राम्रोसँग खान दिँदैनन् त, भया सम्पत्ति पनि खान दिएनन्, राम्रोसँग त्यही झोपडी पनि बस्न दिँदैनन्। त्यस्ता घर त हाम्रा यहाँ छन्। हामी केही कसैको लोभ लाभ छैन, तर खुन बगेको सम्पत्ति एक आना किन्न एक रुपियाँ किन्न खोजी खबरी गर्न मन लाग्दैन।
के भन्न मन छ भन, मनको कुरा खोल। नानु जे पनि भन्न अलाउड छ। मेरो हैसियतले केही पनि भन्न मिल्दैन। म औकातहीन मान्छे हो, तिमीहरूलाई केही पनि गर्नै त सक्दिनँ। म मेरो विषयमा जे पनि बोल्न मिलिराख्ने भनेको मै एउटा होला नेपालमा।
दुःख गरेर कमाएको सम्पत्तिमा पनि बस्ने अधिकार दिएको छैन।
हो। अनि
आफूले कमाएर यदि दुःख गरेर कमाएर जोडेको सम्पत्तिमा आफ्नो बुढीलाई ल्याएर राख्दा पनि यति जलन, यति जलन।
जे भए नि ठिक छ भने जति लाज मान्यो, जति घिन मान्यो, जति चुप्प लागि बस्यो, त्यो सोझो फ्यामिलीलाई हेपेका होइन।
अनि जसले जसलाई जस्तो आरोप लगाए तापनि भोलिपल्ट त्यो कुरा चाहिँ आफूलाई आफ्नो सात पुस्तासम्मको मान्छेलाई नै अपच हुन्छ कुरा मैले यहाँ बोल्नु। समय आउँछ, परिस्थिति आउँछ, जवाफ यहीँ दिनुपर्छ भन्ने छैन।
यो डाँका चोरहरूले सम्पत्ति पनि मेरो दाजुको ज्यान पनि गइगयो, मेरो दाजुको न धन रह्यो न ज्यान रह्यो। अहिले मेरो दाजुको न ज्यान छ न मेरो बाबुको सम्पत्ति छ।
म त्यो होइन, त्यसको जवाब मसँग रिलेटेड कुरै होइन, किन दिने मैले यहाँ?
अहिले त्यो बच्चालाई के भने रोडको अरे, नागो भिखारी अरे, खातालाई अरे, कसको खाते पालिदिएर अरे, माउलीले अरे, आमाले अरे,
मलाई गएर आउनलाई त जे पनि प्रोपागान्डा आउन सक्छ, के फरक पर्छ मलाई?
आज अरे यतिसम्म अरे, यतिसम्म दुःख दियो अरे यो खातेले अरे, के दुनियाँले कमेन्ट त्यसरी गरिरहेका छन्। त्यो गैरीहरू बुझिदिनु परेन उसको सम्पत्ति कहाँ थियो के थियो भन्ने कुराहरू।
मात्र बाँचेर देखाउँछु, मात्र गरेर काम गरेर देखाउँछु, यति मात्र।
अर्का बच्चालाई कोही दुःख गर्छ र आफ्नै बच्चालाई गर्छन् जो पनि दुःख।
सुन्नुभयो आमा भनाउँदो बाउ भनाउँदोहरू, तिमीहरू धेरै भोग्नु थालेछ कि आजभोलि। कति ढोकदिया अलिकति बोल्नु आइदियो भनेदेखि तिमीहरू त ए त्यो ढोकदियाले सुन हिरा मोती नै दिन लाग्छ जस्तो गरेर पछि पछि जान्छ।
मैले त मेरा बहिनी, मेरो त मेरो छेउ के भने दाई मरेर दाई गएको मान्छेलाई बाबुआमा गुमाएकालाई र दाई भाइ गुमाएकालाई मात्रै थाहा हुन्छ कि पिर भन्ने कति हुन्छ भन्ने कुरा। जति पिर मेरी भाउजूलाई भयो होला त्यति पिर त हामीलाई पनि भयो होला त। मेरो बाउ आमाको कोख खाली भएको हो त्यतिखेर, मेरी भाउजू विधवा भएको किन हामीलाई पिर छैन? मेरो दाई हामीलाई एउटा होइन, हामीलाई एउटा हाम्रो दाई बितेर गयो हामीलाई पिर छैन? दिदीबहिनीलाई पिर त सबैलाई बराबर छ, तर त्यहाँभित्र बुझ्ने दिदीबहिनीले राम्रै सोझे, नबुझ्नेले बुझेनन्। मेरो भदैलाई टुकुरो त्यो मरे पनि हुन्थ्यो, त्यो एक ठाउँमा पहिल्यै सुरु फालिदिनु पर्ने। मेरो माइती घरबाट छैन के। दाजुको जागिर हुँदा अब त्यहाँबाट बिहा गर्नुभयो, हामी खुसी भयौँ होइन। भाउजूले बच्चा पढाउनु भयो, पाल्नुभयो। अब त्यतिखेर फोन पनि पहाडतिर हुन्थेन, अहिले पो छ त, अहिले त सबै ठाउँमा छ होइन, त्यतिखेर थिएन, गाह्रो थियो। बुवाले हरेक कुराहरू बाबुको नाममा सम्पत्ति पनि अब किनेर राखेको यो अहिले बुवा नाइ होइन, बुवा नाइ, बुवा नभएको कारणले हामीलाई गाह्रो भइरहेछ क्या अहिले, हरेक कुरा गाह्रो भइरहेछ, त्यो छँदैछ त्यो कुराहरू। अनि भाउजू दाजु हाम्रो त हरेक फ्यामिली त अरू छ नि त है, धेरै खुसी थियौँ भाउजूले बाबुलाई पढाएको लेखाएको कुराहरू हरेक कुराहरू। भाउजू अब बिहे गर्ने विचार लगाएपछि भाउजूले बिहे गरे पनि हाम्रो नाता कट्दैन क्या त्यहाँ। भाउजू मेरो दाजु हुँदा हुँदै गएकोमा कुनै ठाउँमा गएको भए रिस हुन्छ क्या एउटा कुरा। मेरो दाजु हुँदा हुँदै मेरो एउटा सानो बच्चा थियो, किन जानुभयो होला भन्ने रिस हुन्छ कि मान्छेलाई होइन।
हो नि, हो नि, हो।
चित्त नबुझेपछि त एउटा बुढै भए पनि जान पाइयो, त्यो केही ठुलो कुरा होइन।
आन्टी मेरो त सशस्त्रमा कुरा भइसकेको छ। मल्लाको मैले त्यो बडो हुन रोक्दिनँ र जाई पनि चट गर्दिनँ। आँट त्यति गरिसकेको छु, यसले काम गरे भने जस्तो बावजुद गरेन भने यसले 2 दिनभित्र आएर लाइभ कि लाइभमा बोल्नु पर्यो। यिनीहरूको पर्याय एउटा कोही मान्छे यसको जागिर चाहिँ जान्छ, किनभने यसले मसँग यसले यसको प्राइभेटको म्यासेज हरेक कुरालाई हामीले रेकर्डिङ गरेर राखेको छ कि त्यो गर्दा बित्तिकै हामीले सिधा सिधा नानुसिंहसँग लिङ्क गरेर नानुसिंहलाई मैले पठाइदिएर यसको मैले बदनाम गर्छु कि फेरि म फेरि जताततै पनि घुम्छु, फेरि सत्य कुराको लागि गर्छु मैले।
ए बाबा बाबु हो नि त।
त्यो कुरालाई चाहिँ ध्यान दियोस्। म भनेको मान्छे भनेको मेरो अन्धभित्र परिसकेपछि, जालभित्र परिसकेपछि मान्छे सितिमिति फुस्किन पाउँदैन कि। मैले जब कुराहरू त्यो पाउँदैन नि, जब त्यो आफ्नो मैले भनेको कुराहरू त्यो मैले निचोडेर खाँदैन नि, तबसम्म मैले छोड्दैन। चाहे म दुश्मनसँगै मिल्न नपऱ्यो र बदनाम गरेर चाहिँ छोड्छु मैले। भ्युवर्सले बोल्दाखेरि चाहिँ बदनाम भएन। जाँठा त्यो आमा रन्डीले नाना थरी गर दुश्मनहरूसँग केक काट्दाखेरि दुनियाँ देवना गर्दा त्यो चाहिँ बदनाम भएन। अनि यहाँ चाहिँ त्यो आएर कम गर्छस्। दुनियाँले गर्वमा तुएकोदेखि लिएर दुनियाँले गर्वमा म यस्तो त्यस्तोसम्म भन्दा पनि तिमीहरू बोल्न नसक्ने।
अनि अझ स्ट्रगल गरेको मैले, सिङ्गल ममले कसरी हुर्काएँ मैले, कसो गरेँ अरे। अरे यार, बुढोको पेन्सिल आयो, बुढो मर्दा उपदान आयो, त्यो माथिबाट भएन, त्यत्रो जग्गा बेचेर घिचेको छ। अनि भुत्राको गरे त्यसले स्ट्रगल के को स्ट्रगल हो?
कता कति करोडको जग्गा बेचेर खाएको, डुबाएको, बच्चालाई थाहा नदिइकन सम्पत्ति झ्याम पारेको, यस्तै हुन्छ। पैसामा बढी सोकिङ हुने आमा भनाउँदोहरू सम्पत्ति सिद्धाउने हो, सम्पत्तिवाला चुज गर्ने हो, अनि त्यसपछि अनि फेरि अर्को बच्चाको सम्पत्ति पाउनको लागि लड्ने हो। कस्तो लाग्यो? तपाईँहरूले सही सुन्नुभयो कि मैले गलत बोलेँ? आज त स्वाद समाचार सुन्नु पाएको थिएँ मैले त। My God, जति पनि आमा भनाउँदोहरू भोग्छ नि, मैले भनेको थिएँ नि, जुन दिन सच्चाइ आउँछ नि त्यो दिन तिमीहरूको कानबाट रगत निकाल्छु भनेर। त यो अलिकति म स्लोली बोलिरहेको छु, अझै मलाई सच्चाइ जान्नु छ। त्यसपछि अनि तिमीहरूको कानबाट रगत निस्किन्छ कि पिप निस्किन्छ अनि त्यतिखेर थाहा हुन्छ। बुझिस् आमा भनाउँदो, तिमीहरू आफ्नो बच्चा फालेर हिँड्ने आमा भनाउँदोहरू।
मैले छोरालाई यति भन, ए कुन केटा, त्यो केटाको पहिला सुरु सुरुको लाइभ हेर्नु, म 9 ठाउँमा स्कुल पढेको छु भनेको छ कि। बच्चा 10 क्लास पढ्नेसम्म 9वटा स्कुल फेरेको हुन्छ, त्यो विचार गर्नु त, कसैले 9वटा स्कुल फेरेको हुन्छ? अनि यो कुसुम भान्जी हजुरलाई पनि त्यहाँ मतलब के हेर, आफ्नै भान्जालाई त त्यहाँ मतलब खिचेर तपाईँ झन् पढ्ने भान्जी हो के मतलबले राखेको छ, निस्किनुहोस् हजुर, घर जानुहोस्, आमा बाउ भएको ठाउँमा जानुहोस्। है नानु नस परेको भन्छ, लुगाको एड गरेर बस्छ क्या यस्तो। त्यो 1-2 हजारको लागि लुगाको एड गरेर बस्या तपाईँ परेपछि त जागिर खानु पऱ्यो नि कान्छी।
पतली कमर, पतली कमर तेरी।
नस परेको रे बाबु। यो अभिषेक खड्का फेरि के भन्छ, म इन्जिनियर हो अरे, इन्जिनियर अरे, ट्याप ट्याप गरेर बस्छ, ट्याप ट्याप गर्दै।
होइन, कन्टेन्ट हो उसको, अभिषेकको कन्टेन्ट हो क्या।
यो विनोदलाई झारिदियो केही भने।
अब आफ्नै भान्जीले त्यस्तो गर्यो भने यो त झन् पढ्ने भान्जी हो, पढ्ने भान्जीलाई कति मतलब खिच, भान्जा भान्जी पाल्यो भनेर सोसियल मिडिया देखाउने, आखिर त सबै लुट्नेको रहेछ त। आफ्नै भान्जाको तिम्रो पनि दुवाना भनेको यहाँको र आमामा, म त साँच्चै हिजो अस्ति मैले थाहा पाएदेखि त म त निदै नलागेको।
कस्तो कस्तो कुरा गर्छ यार यो आइमी यार, लाज शरम नहुने यार।
आज
छ्या,
आजको टिकटक देखेन, त्यो मान्छे को रहेछ, स्क्रिनसट लिएर राख न, पछि त्यही हुन्छ त्यसको बुढा।
16 वर्षको आइमी जस्तो मस्केको यार, मस्किन पनि छ्या।
हो, त्यसलाई देखाएर है फेरि भिडियो पनि है याद गर्यो। म त के गर्छ भने यसो निहुरेर हेरेको त त्यो मान्छेलाई देखाउँदै मस्किएको के, त्यसरी मस्काएको त्यो मान्छे पनि फसिन्छ कुन दिन, त्यसलाई पनि रेप केस हालिदिन्छ त्यसले पैसाको लागि।
11 कक्षामा पढ्दाखेरि हो त्यसरी मस्किन्थ्यौँ कि, आज मैले यसो हेरेको मसक मसक मस्केको छ यार। साला यार, चारटा बुढो फेरिसक्यो, त्यो माथि नाटोसँग मस्किरहेको छ भिडियो देखाएर यार राणीलाई।
मलाई हाँसो लाग्यो भने त्यो हेरेर सबैले हेऱ्यो, कस्तो हाँसो लाग्यो मलाई त। आमामा अझ भिडियो उता देखाउँछ क्या, उतातिर देखाएर है ल कि आमा म त यति हाँसो लाग्यो त्यसले।
कसको भिडियो?
आज चाँदनीको त्यो ट्विटर रहेछ नि, एउटा केटालाई देखाएको छ, म दुईचोटि देखाएको छ, दुईवटा भिडियोमा देखाएको छ। गीत पनि त्यस्तै भनेको छ कि।
के भन्नु के जस्तै हाम्रो अघि हाम्रो के अरे मलाई
दाजु त्यस्तै क्या,